अलराइट, सो तपाईँहरू मलाई भन्नुहोस्, हाम्रो जुन यो आर्म्स छ, हात, यसलाई सबैभन्दा मस्कुलर, बल्की, ठुलो देखाउने कुन चाहिँ मसल ग्रुपको जिम्मा होला? बाइसेप्स? यदि तपाईँहरू यो सोचिरहनु भएको छ भने तपाईँहरू बिल्कुलै गलत हुनुहुन्छ। यस, तपाईँहरूले सही सुन्नुभयो। सो बेसिकली हाम्रो यो आर्म्सलाई, हाम्रो हातलाई मस्कुलर देखाउने काम भनेको बाइसेप्स नभइकन ट्राइसेप्स हो। किन भन्दाखेरि ट्राइसेप्स तिनवटा मसल ग्रुप मिलेर बनेको हुन्छ भने बाइसेप्स दुईवटा मसल ग्रुप मिलेर बनेको हुन्छ र दुईवटा चिज मिलेर बनेको भन्दा तिनवटा चिज मिलेर बनेको कुरा सधैँ ठुलो हुन्छ। त्यो लजिकली पनि हामीले बुझ्दछौँ। त्यसैले आउनुहोस्, आजको यस भिडियोमा हामी हाम्रो आर्म्सलाई कसरी ठुलो गराउने, कसरी ट्राइसेप्सलाई ट्रेन गराएर हामी ठुलो बनाउने भन्ने कुरा बुझ्दछौँ। र यो भिडियोमा म मेरो ट्राइसेप्सलाई ट्रेन गराउनको लागि कुन कुन एक्सर्साइजेसहरू सेलेक्ट गर्छु, किन गर्छु, सबै कुरा साइन्टिफिक वेमा तपाईँहरूलाई बुझाउने छु। सो भिडियोमा अन्त्यसम्म बनिरहनु होला। नमस्ते, this is Biswa Ghising, certified fitness instructor and health and fitness content creator. So अब ढिला नगरिकन डाइरेक्ट हामी भिडियोको टपिकतिर लागौँ। सो सुरुमा हाम्रो यो ट्राइसेप्स मसल जुन छ, यसको बारेमा अलिकति कुरा जानौँ। सो यो जुन ट्राइसेप्स मसल छ, जसको साइन्टिफिक नेम ट्राइसेप्स ब्राकाई हो। सो यसमा चाहिँ तिनवटा हेड मिलेर बनेको हुन्छ यो लङ हेड, ल्याटरल हेड र मिडल हेड। र सुरुमा जुन हामी एक्सर्साइज पर्फर्म गर्न जाँदैछौँ, त्यो हामी ल्याटरल हेड, जुन तपाईँ यो घोडाको खुर जस्तो सेप देख्नु भइरहेको छ, यसलाई ल्याटरल हेड भनिन्छ। यसलाई हामी ट्रेन गर्न गइरहेको छौँ। अब यो मसललाई ट्रेन गर्नको लागि हामीलाई कुनै पनि एउटा पुस डाउन भेरिएसन चाहियो, जुन चाहिँ अब हामी केबलको थ्रुबाट चाहिँ पर्फर्म गर्न गइरहेको छौँ। अलराइट, सो सुरुमा तपाईँले यो पुल्ली देख्न सक्नुहुन्छ। यो पुल्लीलाई टप मोस्ट होल्डमा राख्ने र यसमा तपाईँले भिबार अट्याचमेन्ट युज गर्न सक्नुहुन्छ, रोप अट्याचमेन्ट युज गर्न सक्नुहुन्छ अथवा तपाईँले यस्तो स्ट्रेट बार अट्याचमेन्ट युज गर्न सक्नुहुन्छ। म चाहिँ यो तिनवटा मध्येमा चाहिँ यो स्ट्रेट बार अट्याचमेन्ट प्रिफर गर्दछु, किन भन्दाखेरि यो मलाई एकदमै जोइन्ट फ्रेन्डली लाग्छ। एन्ड रिमेम्बर, यो कुनै पनि एक्सर्साइजेसहरू एउटाभन्दा अर्को सुपेरियर हुन्छ भन्ने छैन। जस्ट मेक स्योर तपाईँले जुन पनि टुल सेलेक्ट गर्नुहुन्छ, जुन पनि एक्सर्साइज सेलेक्ट गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको एकदमै जोइन्ट फ्रेन्डली हुनु पऱ्यो, यानि कि तपाईँहरूको कनेक्टिभ टिस्युजमा कुनै पनि प्रब्लम आउनु भएन। अब यसलाई म यहाँनिर अट्याच गर्छु हुकमा। अलराइट, सो यो रेडी भइसक्यो। अब हामी यसलाई पर्फर्म गर्न गइरहेको छौँ र यो पर्फर्म गर्दा तपाईँले के ध्यान दिनु पर्यो भन्दाखेरि हाम्रो ट्राइसेपको फिजियोलोजी जान्नु पर्यो, ट्राइसेपको फङ्सन। ट्राइसेपको प्राइमरी फङ्सन के हो भन्दाखेरि हाम्रो एल्बो जोइन्टलाई एक्सटेन्ड गर्नु है। सो यो के भयो, जब यो एल्बोको एङ्गल बढ्दै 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 जान्छ, यसलाई के भनिन्छ? एक्सटेन्सन भनिन्छ। सो हाम्रो एल्बो जोइन्टलाई एक्सटेन्ड गर्नु कुन मसलले रोल खेल्छ त? हाम्रो ट्राइसेपले। सो यही फिजियोलोजीलाई हामी युज गरेर यो एक्सर्साइज पर्फर्म गर्छौँ। अब तपाईँले के गर्नुपर्छ, ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो सोल्डर कानभन्दा पर हुनु पर्यो र छाती अप हुनु पर्यो र आफ्नो हिपलाई स्लाइटली पछाडि पुस गर्ने, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, र एल्बोले आफ्नो टोर्सोलाई च्याप्ने यसरी। र यो च्यापिसकिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि एल्बो फिक्स्ड हुन्छ। यो एल्बो फिक्स्ड भइसक्यो। अब तपाईँले एल्बोलाई हल्लाउन पाउनु हुँदैन र तपाईँले के गर्नु पर्यो, बारलाई तल पुस गर्नु पर्यो। तपाईँ हेर्न सक्नुहुन्छ, बारलाई तल पुस गर्ने। मैले एल्बो यसरी हल्लाएको छुइनँ है, एल्बो माथि गएको छैन। यसरी तपाईँले एल्बोलाई नच्यापिकन माथि उठाउनु भयो भने के भइरहेछ, मेरो सोल्डर फ्लेक्सन आइरहेको छ, जसले गर्दाखेरि अन्नेसेसरीली सोल्डरको काम बढिरहेको छ। सो हामीले प्रपरली ट्राइसेपलाई आइसोलेट गर्नु छ भने तपाईँले के गर्नु पर्यो, छाती अप, सोल्डर डाउन, आफ्नो आर्म्सले टोर्सोलाई च्याप्नु पर्यो, एल्बो फिक्स राख्ने र जस्ट यो मोसन पर्फर्म गर्ने, पुस डाउन। माथि आउँदा इसेन्ट्रिक फेज यानि कि नेगेटिभ फेज कन्ट्रोल गर्नु पर्यो, एटलिस्ट पनि 3 सेकेन्ड्स। तल जाँदा push, 1 second pause at the bottom र त्यसै गरी यो साइकल रिपिट गर्नु पर्यो यसरी। र अर्को पोइन्ट ध्यान दिनुपर्ने भनेको जब पनि हामी कुनै पनि आर्म्सको एक्सर्साइज गर्छौँ अथवा इन जेनरल कुनै पनि एक्सर्साइज गर्छौँ, हाम्रो बानी के हुन्छ, रिस्टको मुभमेन्ट, रिस्टलाई फ्लेक्सन एक्सटेन्सन गर्ने। त्यसै गरी ट्राइसेपमा पनि एउटा गल्ती के भेट्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले के गर्नुहुन्छ, रिस्टलाई पुरै एक्सटेन्सन फेजमा लानुहुन्छ। यस्तो गर्नाले तपाईँको रिस्टमा अन्नेसेसरी प्रेसर पर्न जान्छ। सो म तपाईँलाई के भन्छु भन्दाखेरि सकेसम्म तपाईँहरूले फल्स ग्रिप युज गर्नु अथवा आफ्नो रिस्ट जोइन्टलाई स्ट्रेट राख्नुहोस्, जस्तै तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँको मुभमेन्ट कहाँबाट, एल्बोबाट मात्रै इनिसिएट हुनु पर्यो है। यहाँ हेर्नुहुन्छ, पुस डाउन, माथि आउने, पुस।
माथि आउने, पुस। यसरी चाहिँ तपाईँले आफ्नो ट्राइसेपको ल्याटरल हेडलाई टार्गेट गर्न सक्नुहुन्छ। अब पालो एकदमै इम्पोर्टेन्ट मसल्सलाई ट्रेन गर्ने, जसले तपाईँको आर्म्सलाई एकदमै म्यासिभ बनाउँदछ। त्यो मसल कुन हो? ट्राइसेप्सकै लङ हेड। अब लङ हेड कुन हो भनेर कसरी थाहा पाउने? जसरी अघि सर्ट हेड यानि कि ल्याटरल हेड जुन तपाईँ देख्नुभयो, घोडाको खुर जस्तो यो देख्नु भएको छ, यो ल्याटरल हेड सर्ट हेड हो भने लङ हेड के हो त? जब तपाईँ आर्म्सलाई यस्तो गर्नुहुन्छ, यसरी फ्लेक्स गर्नुहुन्छ, डबल बाइसेप्स। सो यो जुन तपाईँ यो आर्म्सको तलको भाग देख्नु भइरहेको छ, यो चङ्क, यो नै हो लङ हेड। र रिमेम्बर, आर्म्सलाई ठुलो देखाउने काम ट्राइसेपको हो, ट्राइसेप मसल ग्रुपको। र ट्राइसेप मसल ग्रुपभित्र पनि कुन हेडको काम हो? आर्म्सलाई ठुलो देखाउने सबैभन्दा ठुलो भाग कसले खेल्छ? यो लङ हेडले। सो तपाईँले आफ्नो लङ हेडलाई ट्रेन गर्न एकदमै जरुरी छ। र लङ हेड कसरी अप्टिमल तरिकाले ट्रेन हुन्छ भनेर बुझ्नको लागि अलिकति हामी साइन्सतर्फ जाउँ। सो जुन यो ट्राइसेप्सको तिनवटा हेड छ, ल्याटरल हेड, मिडियल हेड र लङ हेड, यी मध्ये दुईटा ल्याटरल र मिडियल हेड हाम्रो ह्युमेरस जोइन्टबाट ओरिजिन भएको हुन्छ, यानि कि जुन तपाईँ यो पाखुरा देख्न सक्नुहुन्छ, र अल्ना बोनको ओलेक्रानोनमा गएर इन्सर्ट भएको हुन्छ भने ट्राइसेप्सको लङ हेड अल्नाको ओलेक्रानोनमै गएर इन्सर्ट भएको हुन्छ, तर यसको ओरिजिन भनेको स्क्यापुलाको इन्फेरियर भागबाट सुरु भएको हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि, यो स्क्यापुलाबाट ओरिजिन भएको कारणले गर्दाखेरि यसलाई अप्टिमल वेमा ट्रेन गर्नको लागि तपाईँहरूले ट्राइसेपलाई स्ट्रेच पोजिसनमा ट्रेन गर्नुपर्नेछ। र यो स्ट्रेच पोजिसनमा ट्रेन गर्नको लागि तपाईँले के गर्नुपर्नेछ? आफ्नो हातलाई ओभरहेड पोजिसनमा लगेर तपाईँले एक्सटेन्सन पर्फर्म गर्नु पर्यो। रिमेम्बर, हाम्रो ट्राइसेपको काम के हो? अघि पनि हामीले हेरिहाल्यौँ, एक्सटेन्सन गर्नु हो भने सिन्स लङ हेड स्क्यापुलाको इन्फेरियर भागबाट ओरिजिन भएको कारणले गर्दाखेरि तपाईँहरूले यसलाई स्ट्रेच पोजिसनमा, लेनदेन पोजिसनमा ट्रेन गर्नको लागि तपाईँले हातलाई ओभरहेड लानु पर्यो। सो यही नलेजलाई युज गरेर अब म मेरो फेभरेट एक्सर्साइज लङ हेडलाई ट्रेन गर्नको लागि तपाईँहरूलाई देखाउन गइरहेको छु, जुन हुन्छ हाम्रो केबल ओभरहेड ट्राइसेप एक्सटेन्सन, जसमा म अघिकै स्ट्रेट बार युज गरेर पर्फर्म गर्दछु। सो यो पर्फर्म गर्नको लागि तपाईँहरूले एगेन पुलीलाई टप होल्डमा राख्ने। सो यसको लागि जुन तपाईँले यो स्ट्रेट बार देख्नु भएको छ, जहाँ हाम्रो पुली अट्याच हुन्छ, त्यसमा आफ्नो हिपलाई एङ्कर गर्नु पर्यो है। यो एङ्कर किन गर्ने भन्दाखेरि रिमेम्बर, हामी अहिले हाइपरट्रफी, मसल बिल्डिङ, मसल ग्रोथको कुरा गरिरहेको छौँ र जब हामी हाइपरट्रफीको कुरा गर्छौँ तब हामीले कुनै पनि एक्सर्साइज सेलेक्ट गर्दाखेरि दुई तिनवटा प्यारामिटरमा ध्यान दिनुपर्नेछ। एन्ड ती प्यारामिटर्स मध्येको एउटा प्यारामिटर भनेको स्ट्याबिलिटी। सो कुनै पनि एक्सर्साइजमा यदि तपाईँलाई धेरैभन्दा धेरै स्ट्याबिलिटी मिल्छ भने चुज that exercise, हाइपरट्रफीको कुरा गर्नुपर्दा है त। सो यो एक्सर्साइजमा सिन्स हामी हाम्रो हिपलाई यो स्ट्रेट बारमा एङ्कर गर्छौँ, हामीलाई एकदमै राम्रो स्ट्याबिलिटी मिल्छ, जसले गर्दाखेरि हामीले आफ्नो ट्राइसेपलाई फुल्ली आइसोलेट गर्न सक्छौँ। र यसको लागि पनि म यो स्ट्रेट बारमा वान थम डिस्टेन्स राख्छु, तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर। र मैले के गर्छु, अब मेरो एल्बोलाई सकेसम्म मेरो टाउको क्लोजमा राख्छु, म धेरै फ्लेयर आउट गर्दिनँ है, सकेसम्म टाउकोलाई क्लोज राख्छु। एगेन मैले फल्स ग्रिप युज गरेर आएको छु ताकि मेरो रिस्ट जोइन्टमा अनावश्यक एक्सटेन्सन नआओस्, अनावश्यक स्ट्रेन नपरोस्। सो अब यसलाई तपाईँले पुस गर्नुहोस् अगाडि। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो लोवर ब्याक स्ट्रेट छ। सो अलिकति साइडबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो पोजिसनमा तपाईँ बस्नुपर्नेछ and all the way back, पुरै पछाडि आउनु पऱ्यो है तपाईँले, किन भन्दाखेरि ट्राइसेपलाई कन्ट्र्याक्सन मात्रै होइन, किनकि कुनै पनि मसल ग्रुप हाइपरट्रफीको लागि स्ट्रेच पोजिसनमा यो धेरै नै ट्रेन हुन्छ, धेरै नै मोटर युनिट्स यसले रिक्रुट गर्छ है। सो त्यही भएर पुस, स्ट्रेच हुन दिने, स्ट्रेच हुन दिने, पुस, स्ट्रेच हुन दिने, पुस। अलरेडी मेरो ट्राइसेप ट्रेन भइरहेको मलाई फिल भइरहेको छ। पछाडि जाँदा सास लिने स्ट्रेच पोजिसनमा एन्ड कन्ट्र्याक्टेड पोजिसनमा सास फाल्ने। अब कतिपय मान्छेहरूले तपाईँहरू यसरी अगाडि आएर गरेको नै देख्न सक्नुहुन्छ। यसरी गर्दा नि फाइन छ, तर के हुन्छ भन्दाखेरि यसरी गर्दाखेरि स्टेबिलिटी मिल्दैन है। सो त्यही भएर तपाईँले धेरै वेट्स पुस गर्न सक्नु हुँदैन। अनि केबलमा किन पर्फर्म गर्ने त? केबलको रेजिस्टेन्स प्रोफाइल एकदमै राम्रो हुन्छ फ्री वेट्सभन्दा, र फ्री वेट्सभन्दा यो जोइन्ट फ्रेन्डली पनि हुन्छ र यसमा प्रोग्रेसिभ ओभरलोड हासिल गर्न एकदमै सजिलो हुन्छ। अब तपाईँहरूलाई लागिरहेको होला कि मैले फ्री वेट्सको बारेमा किन नभनेको।
अफकोर्स तपाईँहरूले फ्री वेट्स युज गरेर पनि ट्राइसेप्सलाई ट्रेन गर्न सक्नुहुन्छ। जस्तै कि हाम्रो एउटा एकदमै राम्रो ट्राइसेप्सको लङ हेडलाई ट्रेन गर्ने एक्सर्साइज छ, जहाँ चाहिँ हामी स्कल क्रसर भन्छौँ। र स्कल क्रसर गर्नको लागि तपाईँलाई यस्तो एउटा बेन्च चाहियो र यो बेन्च मैले इन्क्लाइन एङ्गलमा राखेको छु। इन्क्लाइन किन भन्दाखेरि इन्क्लाइन पोजिसनमा फ्ल्याट पोजिसनभन्दा अलिकति धेरै तपाईँलाई ट्राइसेपमा स्ट्रेच मिल्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले इन्क्लाइन सेटअप गरेको छु। र तपाईँहरूको जोइन्ट फ्रेन्डलीनेसको लागि चाहिँ तपाईँले यस्तो इजी बार लिनुपर्नेछ स्ट्रेट बारभन्दा। इजी बार किन भन्दाखेरि तपाईँको रिस्टमा अलिकति फ्लेक्सिबिलिटी मिल्नेछ, जसले गर्दाखेरि तपाईँलाई रिस्ट पेन आउँदैन। इजी किन भन्दाखेरि यो बारको सेप इजेड सेप छ, सो त्यही भएर यसको नाम इजी बार भने हो। सो यो लिनुपर्नेछ तपाईँले एकदमै क्लोज एङ्गल समात्ने। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, कम्फर्टेबल पोजिसन हुनु पऱ्यो। एगेन हात जहिले पनि के हुनु पऱ्यो, स्ट्रेट हुनु पऱ्यो, धेरै फ्लेयर आउट हुनु भएन है। ट्राइसेपलाई ट्रेन गर्ने भए तपाईँको हात के हुनु पऱ्यो, एल्बो के हुनु पऱ्यो, टाउको नजिक हुनु पऱ्यो है, क्लोज हुनु पऱ्यो। र हेर्नुहोस् तपाईँ all the way down stretch feel गर्ने, स्क्विज, स्ट्रेच, यसरी पर्फर्म गर्न सक्नुहुन्छ। तल जाँदा सास लिने, माथि आउँदा सास फेर्ने। यसरी तपाईँले पर्फर्म गर्न सक्नुहुन्छ स्कल क्रसर। त्यसै गरी डम्बेललाई त बिर्सिनु भएन। अब यो डम्बेलले पनि हामीले हाम्रो ट्राइसेपको लङ हेडलाई ट्रेन गर्न सक्छौँ, जुन हो हामी यसरी पर्फर्म गर्न सक्नुहुन्छ। अब यसमा प्रब्लम के छ भन्दाखेरि एक त यो डम्बेल भएको कारणले गर्दाखेरि यसमा प्रोग्रेसिभ ओभरलोड हासिल गर्न एकदमै मुस्किल हुन्छ र अर्को भनेको धेरैजनालाई चाहिँ डम्बेल जोइन्ट फ्रेन्डली हुँदैन। अफकोर्स तपाईँहरूले युनिल्याटरली पनि यसरी पर्फर्म गर्न सक्नुहुन्छ, सिङ्गल ह्यान्डेडली। यसले तपाईँहरूको कनेक्टिभ टिस्युजलाई अलिकति फ्रिडम दिन्छ ताकि जोइन्ट पेनहरू नआओस् अफकोर्स। तर अघि जुन मैले एक्सर्साइज देखाएको थिएँ स्कल क्रसर र यो डम्बेल, यो फ्री वेट्सहरूमा चाहिँ प्रोग्रेसिभ ओभरलोड गर्न अलिकति मुस्किल हुने कारणले गर्दाखेरि र यिनीहरूको रेजिस्टेन्स प्रोफाइल केबलको रेजिस्टेन्स प्रोफाइल जस्तो नहुने भएको कारणले गर्दाखेरि म चाहिँ केबल नै प्रिफर गर्छु। फर इक्जाम्पल तपाईँहरूले फ्री वेट्स युज गर्दाखेरि के हुन्छ भन्दाखेरि बटम हाफ, बटम पोजिसनमा मात्रै रेजिस्टेन्स मिलिरहेको हुन्छ भने तपाईँको टप पोजिसनमा रेजिस्टेन्स गायब हुन्छ। तर जब तपाईँ केबल युज गर्नुहुन्छ, केबलको resistance profile throughout the movement टपदेखि बटमसम्म constant रूपमा मेन्टेन भइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँहरूलाई एउटा राम्रो पम्प आउँछ, तपाईँहरूले दिनुभएको इनपुट अनुसारको आउटपुट मिल्छ। अलराइट, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा सेयर गर्नुहोला। होपफुली पनि तपाईँहरूलाई एकदमै इन्फर्मेटिभ लाग्यो होला र म यो हरेक एपिसोडमा, नयाँ एपिसोडमा डिफ्रेन्ट डिफ्रेन्ट मसल ग्रुपको जानकारी तपाईँहरूलाई दिनेछु। त्यो मसल ग्रुपलाई कसरी ट्रेन गर्ने र कसरी अप्टिमली ट्रेन गरेर त्यसलाई ग्रो गर्ने, यस्तै विषयहरू म हजुरहरूलाई एउटा लेम्यानले बुझ्ने तरिकाले सरल भाषामा आफ्नै नेपाली भाषामा बुझाउनेछु। सो यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर त्यो बेल आइकनमा थिच्नुहोला। यसले दुईवटा कुरा हुनेछ। एउटा भनेको मलाई यसले आगामी दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोजहरू ल्याउनको लागि एकदमै मोटिभेसन दिनेछ र अर्को कुरा भनेको आगामी दिनहरूमा मैले भिडियो अपलोड गर्दाखेरि तपाईँहरूलाई नोटिफिकेसन मिल्नेछ ताकि तपाईँहरू यस्तै इन्फर्मेटिभ भिडियोजहरू हेर्नबाट नछुटिनुहोस्। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँहरूलाई अर्को एपिसोड अर्को नयाँ मसल ग्रुपको साथ भेटौँला। धन्यवाद।